श्रीमद्भगवद्गीता अध्याय 17 श्रद्धात्रय विभाग योग श्लोक 14 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, देव द्विज गुरु प्राज्ञ पूजनम शौचम आर्जवम ब्रह्मचर्यम अहिंसा च शारीरम तप उच्यते। देवता, ब्राह्मण, गुरु र ज्ञानीजनको पूजन, पवित्रता, सरलता, ब्रह्मचर्य र अहिंसालाई शरीर सम्बन्धी वा शरीरको तप भनेर भनिन्छ। अघिल्लो श्लोक यानि 13औं श्लोकसम्म यज्ञको चर्चा भयो। अब तपस्याको चर्चा प्रारम्भ भयो। तप यानि अनुकूलताका बीचमा पनि निरन्तर गरिराख्न सक्ने ऊर्जा र प्रसन्नताको भाव। तप यानि निरन्तरता। तप यानि बाहिर के छ त्यसमा ध्यान नदिइकन आफूले गर्ने काम निरन्तर गरिराख्यो, त्यो कर्म निरन्तर गरिराख्यो भने त्यो तप हो। तप पनि तीन प्रकारका हुन्छन्। तामसी तप पनि हुन्छ, राजसी तप पनि हुन्छ, सात्विक तप पनि हुन्छ। तर भगवद्गीताको यो अध्यायमा तपलाई अलि भिन्न प्रकारले तीन भागमा विभाजित गरिएको छ। एउटा पहिलो छ शरीर सम्बन्धी तप, श्लोक 14। त्यसपछि वाणी सम्बन्धी तप श्लोक 15 अनि मन सम्बन्धी तप श्लोक 16। यो शरीर सम्बन्धी तपको चर्चा हो। यो श्लोकले के भन्छ आउनुहोस् हेरौँ। देवता भनेको के हो? जहाँ पनि प्रकाश देखिन्छ, जहाँ पनि स्पष्टता, आत्मविश्वास देखिन्छ, जहाँ पनि उज्यालो अनुभव हुन्छ, त्यसलाई देवता भनिन्छ। तपाईँ कसैलाई भेट्न जानुभयो, त्यो व्यक्तिलाई भेट्नुभयो, त्यो व्यक्तिलाई भेटेपछि नि आफ्नो भित्र कतै आत्मविश्वास बढ्यो, प्रकाश बढ्यो, ओहो म गर्न सक्छु है भन्ने बढ्यो भने त्यहाँ देवताको वास भनिन्छ। तपाईँ भित्र एउटा एउटा प्रकाश आयो, तपाईँ अब धेरै अन्धकारमा हुनुहुन्न, त्यो देवता हो। त शरीर सम्बन्धी तप कस्तो हुन्छ? एउटा त देवताको पूजा हुन्छ। पूजा यानि प्राथमिकता। मैले प्राथमिकतामा जे राख्छु त्यसलाई पूजा भनिन्छ। म त्यो कुरालाई कति महत्त्व दिन्छु त्यसलाई पूजा भनिन्छ। जुन कुरालाई म सबैभन्दा बढी महत्त्व दिएको छु वा दिँदैछु त्यही मेरो पूजा हो। जस्तो म मन्दिरमा एकछिन बसेर 20 मिनट के गर्छु त्यो महत्त्वपूर्ण छैन। बाँकी रहेका 23 घन्टा 40 मिनट धनलाई महत्त्व दिन्छु कि पदलाई महत्त्व दिन्छु कि लोभलाई महत्त्व दिन्छु कि त्यो चाहिँ पूजा हो। जीवनको मूल प्राथमिकता के बनेको छ? जसले जीवनको मूल प्राथमिकतामा देवत्वलाई राख्यो, जो व्यक्ति अझ स्पष्ट हुन चाहन्छ, जो व्यक्ति उज्यालो बन्न चाहन्छ, हो त्यस्तो प्रकारको व्यक्तिले जे गरिरहेको छ त्यो शरीर सम्बन्धी तप हो। शरीर यानि बाहिरी तप हो, योभन्दा धेरै गहिरो जानु छ। अब थोरै थोरै गहिराईको विषय आउँछ यहाँ। देवपछि दोस्रो के छ? द्विज। द्विज भनेको जो दुई पटक जन्मियो। द्विज दुई पटक जन्मियो यानि एउटा त आमाको गर्भबाट जन्मियो, त्यो शरीरको जन्म थियो। तर जो आफ्नो ध्यानबाट पनि जन्मियो त्यो दोस्रो जन्म हो। आफ्नो ज्ञानबाट जो जन्मियो त्यो नयाँ व्यक्तिको जन्म हो। त्यस्तो द्विजको सेवा जसले गर्छ, पूजा जसले गर्छ, त्यो व्यक्तिको तप चाहिँ शरीर सम्बन्धी तप हो। खुब धेरै सेवा गर्छ। हेर्नुहोस्, यहाँ सेवालाई जोड दिएको छ, पूजनलाई जोड दिएको छ। जुन कुरो मलाई असाध्यै महत्त्वपूर्ण छ भन्ने लाग्छ त्यसको त म सेवा गर्न थालिहाल्छु, त्यसलाई बचाउन थाल्छु, त्यसलाई राम्रो बनाउन थाल्छु, त्यहीँबाट पूजा जन्मिन्छ। प्राथमिकता नै पूजा हुन्छ, प्राथमिकता नै पूजा हुन्छ। हेर्नुहोस् त, अहिले कस्तो छ कि फिल्मी कलाकारहरूलाई हामी नायक महानायक बनाउँछौँ।
असाध्यै राम्रो छ, समाजमा नायक महानायक चाहिन्छन्, कुनै पनि विधाको हुनसक्छ। तर अब म कलाकारको पछाडि नै मेरो हृदय गइराख्यो भने अब मैले केलाई जोड दिएँ त? बाहिर जे देखिन्छु त्यसमा मैले जोड दिएँ त पूजा के को भयो? देखिने कुराको पूजा भयो, ग्ल्यामर जुनलाई भनिन्छ। बाहिरी सौन्दर्य मात्रैको पूजा हुन थाल्यो, समाज भड्किन्छ यसरी। देव द्विजको जसले पूजा गर्दछ, गुरु, यहाँ गुरु शब्दको अर्थ सद्गुरु होइन, यहाँ गुरु शब्दको अर्थ जहाँ जहाँबाट ज्ञान पाइन्छ, माता पिता, शिक्षक, कखरा सिकाउने, अ आ सिकाउने, गणित सिकाउने, भूगोल सिकाउने, एबिसिडी पढाउने, यी सबैलाई, अथवा मलाई कसैले मोटर कसरी हाँक्ने त्यो सिकायो, कसैले मलाई अरू कुनै विधाको ज्ञान दियो, सिप दियो, ती सम्पूर्णलाई गुरु भन्नेको छ यहाँ। तिनीहरूप्रति मेरो मन कस्तो हुन्छ? यो अद्भुत छ है यो सूत्र। तिनीहरूप्रति पूजाको भाव हुन्छ कि हुँदैन? कोही पनि गुरु सानो या ठुलो हुँदैन। यी धेरै गुरुहरूप्रति श्रद्धा नभइकन जीवनमा सद्गुरु आउँदै आउँदैन। यी सबै गुरु जहाँ जहाँबाट मैले सिकेँ ती सबैप्रति श्रद्धा चाहिन्छ जीवनमा। र श्रद्धा चाहिँ के हो? पूजाको भाव हो। पूजा फेरि पनि म भन्छु, जुन वृत्तिलाई म मन पराउँछु त्यसलाई म बचाउन चाहन्छु, त्यसको संरक्षण गर्छु, त्यसको विकास गर्छु। अब मलाई सिक्ने ठाउँहरू महत्त्वपूर्ण लाग्छ भने म शिक्षकहरूलाई कति धेरै सम्मान गर्छु। हेर्नुहोस् त, अहिले शिक्षकको सम्मान हरायो। किन हरायो भने नि पूजाको भाव हरायो। पूजाको भाव किन हरायो भने शरीर–सम्बन्धी तप नै छैन, काया तप नै छैन, शरीर तप नै छैन, त पूजाको भाव कहाँबाट जन्मिन्छ? त्यही सारा गुरुहरूप्रति पूजाको भाव। र त्यसपछि पूजनम, अनि के छ? प्राज्ञ, गुरु प्राज्ञ, प्राज्ञ यानि ज्ञानी व्यक्तिहरू। प्राज्ञ शब्दको अर्थ छुट्टै पनि हुन्छ अध्यात्ममा, तर यहाँ चाहिँ कोही पनि ज्ञानी व्यक्तिको अर्थ लिएको, कहीँ पनि प्रकाशित व्यक्ति, कोही ध्यानी व्यक्ति, द्विज भनेको ध्यानी व्यक्ति, कुनै पनि ज्ञानको, कुनै पनि मैले कुरा सिकेँ त्यसको स्रोत, र मैले सिक्न नपाए पनि कोही ज्ञान छ भने त्यो ज्ञानलाई पनि म पूजा गर्छु कि गर्दिनँ, कुनै पनि प्रकारको ज्ञान होस्। प्राज्ञ, यदि मैले पूजा गर्छु भने मेरो शरीर–सम्बन्धी तप हो, त्यो पहिलो तहको तप हो, तर पनि महत्त्वपूर्ण तप हो। शौचम आर्जवम। र यति मात्रै होइन, शरीर–सम्बन्धी तपमा के छ? पवित्रता। म पवित्र रहन्छु, म आफ्नो शरीर, मेरो मन र मेरो परिवेशलाई म पवित्र बनाउँछु भने यो शरीर–सम्बन्धी तप हो। महर्षि पतञ्जलीले पनि यो तपको चर्चा गर्नुभएको छ। सरलता, आर्जवम, बडो मिठो छ शब्द। सरलता भनेको के हो? जहाँ जीवनमा कुनै पनि प्रकारको बाङ्गो टिङ्गोपन रहेन, घुमाउरोपन केही रहेन, जे छ स्पष्ट छ, जे देखिन्छ त्यही छ, लुकेको एउटा देखिने एउटा जहाँ छैन, जहाँ जीवन स्पष्ट पारदर्शी भयो त्यो सरलता हो। अरू दुईटा शब्द छन् शरीरको तप सम्बन्धी। एउटा एउटा शब्दलाई हामीले अन्तर्हृदयमा लगेर अङ्गीकार गर्नु छ, आत्मसात गर्नु छ र प्रयोग गर्नु छ, त्यही बन्नु छ। अर्को छ ब्रह्मचर्य। ब्रह्मचर्य शब्दका दुईटा अर्थ हुन्छन्। एउटा सामान्य अर्थ छ यौन सुखबाट वञ्चित हुनु अथवा यौनबाट वञ्चित हुनु, यो गहिरो अर्थ होइन। ब्रह्मको जस्तो आचरण हुनु, ब्रह्मको जस्तो आचरण भनेको के हो? आफ्नो ऊर्जा बचाउनु। हेर्नुहोस् त, ब्रह्मले बिहान सूर्य ठिक समयमा उठाउँछ र त्यो सूर्य उठेको खबर चराचुरुङ्गीको र पुरै वनस्पतिको र पुरै प्राणी जगतमा एकैचोटि पुर्याइदिन्छ, कहिले पनि चुक्दैन। त्यति सजग छ, त्यति होसले भरिएको छ, त्यति चैतन्यताले भरिएको छ। जब म यौन इत्यादिका विषयहरूको पछाडि खुब धेरै दौडिन्छु, शरीरका विभिन्न प्रकारका तुच्छ सुखभोगको पछाडि जन्मिन्छु, त्यतिखेर ब्रह्म जस्तो मेरो आचरण हुँदैन। त ब्रह्मचर्य, ब्रह्मको जस्तो आचरण मेरो जीवनमा आओस्, म अब जाग्न थालौँ। र अहिंसा, कुनै पनि प्रकारको हिंसा नगरौँ। खास हेर्ने भने यिनमा सबैभन्दा ठुलो मूल्य अहिंसाको छ। यी सबै गऱ्यो भने बल्ल अहिंसा जन्मिन्छ है। अहिंसा के हो?
कसैलाई पनि दुःख दिएर म प्रसन्न हुन सक्दिनँ भन्ने भावलाई अहिंसा भनिन्छ। कहीँ पनि हिंसा के हो? अरूको दुःख मेरो सुख बन्न सक्छ भन्ने भाव हो। त्यही मारकाट पनि त्यसैमा पर्छ सारा। अहिंसा धेरै विराट शब्द हो यो। मार काट मांसाहार इत्यादि शब्दहरू यसको अगाडि केही पनि होइनन्। ब्रह्मचर्यम अहिंसा च। अहिंसामा कसैलाई पनि थोरै पनि चोट पुर्याउने वृत्ति हुँदैन र चोट पुर्याउने वृत्ति भएन भने शरीरको जुन स्मृति हुन्छ, शरीरका कोष कोषको जुन स्मृति हुन्छ, सेलुलर मेमोरी, त्यो अत्यन्तै पवित्र हुन थाल्छ। बल्ल शरीर पवित्र हुन्छ। वास्तवमा अहिंसाले नै शरीर पवित्र हुन्छ। अन्ततोगत्वा जीवनमा अहिंसा फलित हुनुपर्छ। देवता, ब्राह्मण, गुरु, ज्ञानीजनको पूजन, पवित्रता, सरलता, जे भन्नुहुन्छ ब्रह्मचर्य, यी जम्मैको अन्तिम लक्ष्य हो अहिंसा। जस्तो यौनबाट अलग रहनु भनेको के हो? यौनमा व्यक्तिले अरू कसैको शरीरको शोषण गर्न खोज्छ, त्यो पनि त हिंसा हो। यी सारा कुरालाई हिंसामा राखिएको छ। त्यस कारणले अहिंसा परम हो। त्यस कारणले अध्यात्म भन्छ अहिंसा परमो धर्म, अहिंसा परम धर्म हो। अहिंसाको स्थिति बन्यो कुनै पनि प्रकारले कसैलाई नसताउने, कसैलाई दुःख नदिने र कसैको दुःखबाट आफ्नो सुख अनुभव गर्दै नगर्ने गहिरो वृत्ति जन्मियो भने, गहिरो भाव जन्मियो भने अब त्यो शरीर सिधै परमात्मा बस्न योग्य बन्छ। परमात्मा त छ, शरीरभित्रै बस्छ, तर त्यो प्रकट हुन्छ। मेरो हिंसाले त्यसलाई अप्रगट गरेर राखेको छ, त्यसलाई लुकाएको छ। अहिंसाले त्यो प्रकट हुन थाल्छ। शरीर सम्बन्धी तप भनिन्छ।